कुरा गरेको छु, उहाँको सपोर्ट छ, उहाँ एउटा टिएमसीको सभासद हो। अब अनित दाजुको पार्टी त अब सरकारसँगै एउटा लिएजन गर्दैछ। अब उहाँले के त गर्नु सक्दैन, अब आएर मुख देखाएर पनि अब के होला। अब हामी मिलेर गर्छौँ, तर उहाँहरू पनि आयो भने अति नै राम्रो हो, अति नै राम्रो। मैले प्रताप खाती र वन्दनाको जुन चाहिँ त्यो एउटा सोसियल गुट छ, उहाँलाई पनि फोन गरेर म आम नागरिक भएर पनि आउँदैछु, तपाईँहरू पनि आइदिनुहोस् न भन्ने कुरा गरेँ। उहाँहरू पनि आएको छ होला, अहिले भेट्छु होला। Thank you.
दाजु, यो जुन चाहिँ तपाईँले ब्लड टी क्याम्पेनिङ चलाउनुहुँदैछ, यो नेगेटिभ इम्प्याक्ट हुँदैन टी इन्डस्ट्रीमा? के भन्छ?
होइन, अन्त के गर्नु, बाध्य भएन फेरि किडनी बिगार्नु। अन्त कति के गरेर त हुँदैन भन्यो भने त होइन। अब जसकोमा फाइनेन्स राम्रो छ, जसले चाहिँ हाम्रो जातिलाई हेर्नु सक्छ, उनीहरूले गार्डन चलाउनु पर्यो। जसकोमा चाहिँ पैसै छैन, बिजनेस गर्नु भएन, अब के गर्नु अब भन्नुहोस् त। कि अलिकति क्रिएटिभ, अब चिया बगानको फ्युचर चाहिँ क्रिएटिभ प्रकारले सोच्ने समय आयो। हामी यो गरे के भनेको टी इन्डस्ट्रीलाई झकझकाएको, उठ, 12-12 महिनामा यो नौटङ्की नगरौँ। ब्रिटिस गयो, 100 साल भइसक्यो ब्रिटिस गयो, बडा साहब, छोटा साहब, बटलर, कटलर, आमाम अहिलेसम्म माली, बबर्जी तुर्यो, ब्रिटिस गइसक्यो। अब बगानको क्रिएटिभ सोच विचार हुनुपर्छ नि, त्यसमा हामीले पनि सपोर्ट गर्छौँ नि, पैसा बनाएको छैन सपोर्ट गर्छौँ नि, तर हुँदै हुँदैन। नेताहरूले किडनी बिगार्नु, श्रमिकहरूले दसैँ अधुरो हुनु, क्रिएटिभ प्रोसेस ल्याउनुपर्छ। अनि मैले यसको लागि चाहिँ जनताले मिलेर क्राउड फन्डिङ गरेर एउटा बगान किन्नु सक्यो भने चाहिँ त्यो नमुना हामीले बनाउन सक्छौँ। नमुना अब सल्युसन त निकाल्नु पर्यो नि त। पैसा चुस्यो चुस्यो चुस्यो, आजको दिन सोइलको त्यो पनि ठिक छैन। 100 सालको बुट्टाहरू अहिले फेरि रिप्लान्टिङ गरेको छैन, हुन्छ नि त। अन्त 500-600 रुपियाँमा त बजारमा आएर काम पाइहाल्छ नि त एउटा हेल्परको। अनि को चाहिँ बगानमा एब्सेन्टिजम हुनु हुन्छ नि? 200 रुपियाँमा को चाहिँ काम गर्छ त्यहाँ? हाम्रो नारी, हाम्रो बहिनीहरू मात्रै काम गर्नुपर्छ। सो यो सबै क्रिएटिभ थिङ्किङ ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। Thank you.